बढ्दो प्रदूषण प्रभाव नियन्त्रणमा खर्च गर्ने भन्दै 2065 सालदेखि उपभोक्ताबाट नेपाल आयल निगमले पेट्रोल र डिजेलमा प्रतिलिटर 50 पैसा प्रदूषण कर उठाउँदै आएको छ। नेपाल आयल निगमले रकम उठाएर वन तथा वातावरण मन्त्रालयमा पठाउने गरेको छ। आर्थिक ऐन 2053 को दफा 22 को 1 मा प्रदूषण नियन्त्रणका लागि पेट्रोल र डिजेलमा प्रतिलिटर 50 पैसा शुल्क उठाउने व्यवस्था छ। करिब 10 वर्षको अवधिमा नेपाल आयल निगमले 5 अर्ब 90 करोड रुपैयाँ भन्दा बढी रकम वन तथा वातावरण मन्त्रालयमा पठाएको छ। वातावरण संरक्षण ऐन 2053 मा प्रदूषण रोकथाम नियन्त्रण गर्न वातावरण संरक्षण कोष स्थापना गर्ने व्यवस्था छ। हाल आयल निगमले उठाउँदै आएको प्रदूषण कर वातावरण कोष मार्फत खर्च गर्नुपर्ने थियो, तर वन तथा वातावरण मन्त्रालयले कोष स्थापना र खर्च गर्न स्पष्ट कार्यविधि नै बनाउन सकेको छैन।
हाम्रो छुट्टै वातावरण संरक्षण कोष बनेको छैन। कोष चाहिँ कानुनमा त लेखियो, तर त्यो कोषको अपरेसन भएको छैन, सञ्चालन भएको छैन, कोष गठन पनि भएको छैन। त्यसो भएको हुनाले त्यो रकम चाहिँ नेपाल सरकारको सर्वसञ्चित कोषमा जम्मा हुन्छ र त्यो सर्वसञ्चित कोषमा जम्मा भएर त्यसले अब वन वातावरण क्षेत्रमा पनि वन अर्थ मन्त्रालयले बजेट त दिन्छ, तर ठ्याक्कै त्यही कार्यक्रमको हो भन्ने कुरा चाहिँ हुँदैन।
कुन वर्षमा कति शुल्क उठाइयो? आर्थिक वर्ष 2065-66 53 करोड 41 लाख रुपैयाँ। आर्थिक वर्ष 2066-67 38 करोड 58 लाख रुपैयाँ। आर्थिक वर्ष 2067-68 4 करोड 20 लाख रुपैयाँ। आर्थिक वर्ष 2068-69 4 करोड 24 लाख रुपैयाँ। आर्थिक वर्ष 2069-70 4 करोड 69 लाख रुपैयाँ। आर्थिक वर्ष 2070-71 5 करोड 31 लाख रुपैयाँ। आर्थिक वर्ष 2071-72 5 करोड 91 लाख रुपैयाँ। आर्थिक वर्ष 2072-73 5 करोड 16 लाख रुपैयाँ। आर्थिक वर्ष 2073-74 8 करोड 52 लाख रुपैयाँ। आर्थिक वर्ष 2074-75 10 करोड 41 लाख रुपैयाँ। आर्थिक वर्ष 2075-76 को यो 6 महिनामा 50 करोड रुपैयाँ। वातावरणीय सुधार सूचाङ्क सन् 2016 अनुसार विश्वमा नेपाल हावाको गुणस्तर खराब भएको 180 मुलुक मध्ये 149औं स्थानमा छ। अझ एसियाका 22 ठूला सहरमध्ये काठमाडौँ प्रदूषण हुने दोस्रो सहर हो। सरकारले प्रदूषण नियन्त्रण गर्नकै लागि कर उठाए पनि नियन्त्रणमा कार्यविधि बनाई खर्च नगर्नु लज्जाको विषय हो। क्यामेरामा केदार महर्जनका साथ पवन तामाङको रिपोर्ट।